होइन कि यस्तो म केटाहरू लिएर आएको छु 10-12 जना, कि बोलाएर यहीँ कुटिदिउँ तपाईँहरूकै अगाडि।
नगरौँ, त्यस्तो किन गर्नु?
त्यो टाइममा होइन भाइ
आइडिया। ल, यहाँ ल नानी।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला छौँ काठमाडौँमा। हिजो हामी साँझ आइपुग्यौँ अनि गोकर्ण हिलसाइड रिसोर्टमा बस्यौँ अनि मजाको रहेछ ठाउँ चाहिँ। यो सरप्राइज मनसँग मन जोड्नको लागि यति राइट्स, श्याम भाइ अनि म आइसकेको छु काठमाडौँ। अनि आजको सरप्राइजको प्याकेजमा चाहिँ के छ भन्दाखेरि बाहिरदेखि श्रीमानले श्रीमतीको लागि पठाउनु भएको छ तिज स्पेसल सरप्राइज, जसमा रहेको छ आइफोन 14 अनि साडी अनि हाम्रो प्याकेजहरू रहेको छ। अब यो मोमेन्ट्स क्याप्चर गर्दाखेरि त्यहाँको रियाक्सन कस्तो आउँछ, स्टोरी के हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। साथै तपाईँ कुन स्टोरीमा सरप्राइज गरिदियो जस्तो लाग्छ, त्यो स्टोरी तपाईँले मलाई कमेन्टमा लेखिदिनु भयो भने म ठ्याक्कै त्यही स्टोरीमा नै प्र्याङ्क गरेर सरप्राइजको रियाक्सन तपाईँलाई देखाउने नै छु। अनि स्टोरी तिज भनेपछि यसो सोचिराखेको छु, हेरौँ अब त्यहाँ पुग्दासम्म कथाले के माग्छ त्यो अनुसारको प्ले गर्छौँ। अब मनसँग मन जोड्न चाहनुहुन्छ, तपाईँ सरप्राइज दिन चाहनुहुन्छ कुनै अकेजनमा भने हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि हाम्रो नम्बर रहेको छ 9856020181, Viber, WhatsApp, ayush.station Insta, Ayush Station Facebook रहेको छ। म्यासेज गर्नुहोस्, तपाईँको घरसम्म गएर हामी खुसी दिलाउने प्रयास हाम्रो जारी नै छ, जारी नै रहनेछ, गरि नै रहनेछौँ। ल, अब हस्बेन्ड वाइफको माया अनि यो मायाको पोको दिँदाखेरिको रियाक्सन के कस्तो आउँछ चट्ट लाएर हामी तपाईँलाई देखाउँछौँ। अहिले त ट्याक्कै घाम झिनिन्न परेर टिनिन्न भइरहेछ। ल, मोमेन्ट्स क्याप्चर गर्नको लागि अब हामी बिस्तारै लाग्छौँ। यति राइट्स फ्रेस हुँदैछ, ऊ फ्रेस हुने बित्तिकै हामी आइफोन 14 लिएर चट्ट लाएर जानेछौँ सिधा मोमेन्ट्स क्याप्चर गर्नको लागि। ल, अब हामी ब्रेकफास्ट गरियो यहाँ, यहाँबाट चाहिँ लाग्छौँ। हाम्रो दाइ हुनुहुँदो रहेछ, खुसी लाग्यो होइन। दाइले चाहिँ एकदम हेर्नुहुँदो रहेछ होइन, खुसी लाग्यो दाइ।
सर्लाहीको कि सप्तरीको अरे त्यो दुईटा बुढीहरू, दुईटा बुढी भएको एक।
सर्लाही, सर्लाही, सर्लाहीको हो।
त्यहाँ यति रमाइलो लाग्यो कि हजुरले पनि त्यहाँ पर्फर्मेन्स पनि अति राम्रो गर्नुभयो।
हजुर।
मलाई साह्रै हाम्रो बुढाबुढी नै हेर्छौँ कि हजुरको त्यो।
ल, भाउजूलाई नमस्कार सुनाइदिनु होला मेरो।
हस्, हस्, है। फोटो देखाउँछु अहिले गएर।
हस्, ल, हामी लाग्छौँ।
हस्, हस्,
है, अहिले आउँछौँ हामी। हस्, हस्। ल, हामी आइफोन 14 लिएर तिजको कोसेली लिएर जाँदैछौँ। श्याम।
हजुर दाइ।
यस्तो लेख्नु भएको छ होइन उहाँले चाहिँ, जति बेला प्रेग्नेन्सी होइन हुनुहुन्थ्यो नि उहाँको वाइफ, त्यति बेला विदेश छोडेर जान परेको रहेछ कि उहाँलाई होइन।
ए।
अनि त्यो लेख मैले पढेर सुनाउनु छ होइन। सायद त्यो लेख सुनिसकेपछि रुनुहुन्छ कि जस्तो लाग्छ मलाई है, किनभने त्यो लेख के छ भन्ने कुरा चाहिँ म अहिले अन्तिममा पढेर सुनाउँछु। अनि मलाई जहाँसम्म लाग्छ 100% त्यो लेख पढिसकेपछि चाहिँ रुनुहुन्छ त्यो लाग्छ। हेरौँ, अब हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि, म अनि यति राइट्स। सुन्नुहोस् न, नमस्कार।
हजुर, ठ्याक्कै कहाँ पुग्नु भयो अहिले?
ल हेर्नु त, अब यहाँ गुगल म्याप हेर्दै आएको हो हामी। ल, स्कुल पिक पोइन्ट स्कुल आइपुग्यौँ के अरे?
पिक पोइन्टबाट हजुर दाइ तपाईँ
होइन, पिक पोइन्ट कटेर हामी यता आएको छौँ, यो घुमाउन लाग्छु कि। हेर्नु।
पिक पोइन्ट भने दुईवटा पिक पोइन्ट छ, एउटा तल करुणा छेउमा पिक पोइन्ट छ। ए हजुर, अलिकति अगाडि जानु होला।
हजुर।
यो नयाँ घर बनाएछ कि हो, त्यहाँबाट हजुर दाहिनेतिर लाग्नु होला यसमा।
दाहिने।
हो, स्कुटी हो, त्यो स्कुटी छेउबाट दाहिने।
दाहिने, हजुर।
फोन उठेन हजुर?
होइन, हाने छैन मैले।
अब हजुर सिधा जानु होला।
सिधै।
हजुर, ठ्याक्कै अलि अगाडि एस म्याट भेट्नुहुन्छ, एस मार्ट।
सिधै। अनि आरामै हुनुहुन्छ नि हजुर?
कि स्मार्ट।
एसमार्ट।
ए हजुर, सिधा जानु होला।
अब एसमार्टबाट सिधै।
नेवा खल।
नेवा।
हजुर हजुर।
कता सिधा कि राइट लेफ्ट? राइट यता।
Right right.
हजुर ल राइट।
सहकारी पनि
राइट।
अब सिधा जानु होला हजुर, पुग्न लागिसक्यो।
ए हस्। वाइफको नाम के रे?
टिना।
टिना, भाइ राज।
मैले
हजुर।
ठ्याक्कै हजुर त्यहीँनिर हो, यहाँ ओह्रालो छ नि।
हजुर, यो घर?
हो, पार्किङ चाहिँ त्यतै राख्नु होला हजुर, घर त अलि तलै हो त्यो।
घर तलै हो है।
त्यो दाहिनेपट्टि एउटा ब्लकको ऊ देख्नुभयो, देब्रेपट्टि।
पर्खिन है, म झर्छु है, पर्खेको छैन।
तपाईँ झर्नुपर्ने हुन्छ, ठ्याक्कै ओह्रालो छ नि, अलिकति अगाडि ओह्रालो।
हजुर, म घर हेर्दा आउँछु है।
हो, त्यो ओह्रालो छ नि हजुर।
हजुर।
हो, त्यो एकजना के लेडी आइरहेछ नि।
हजुर।
हो, त्यहाँबाट सिधा गएर पर एउटा टहरा हो क्या।
हुनाले यता तल कि यता? यता।
हो, यो घर उतापट्टि सबसे लास्टको हो, यहीँबाट देखिहाल्नुभयो हजुरले। अब त्यहीँ उतापट्टि लास्टको हो, लास्टको त्यो हरियो टरमभन्दा उतापट्टिको हजुर।
हरियो ड्रम भन्दा उतापट्टिको?
सबसे लास्टको।
हस् हस् ल।
हस्।
हस् त। ल स्क्रिनमा हेर है, हरियो खेतबारी। अब हेरौँ के हुन्छ, स्टोरी कस्तो हुन्छ। टिनाको घर यो कि यता? बहिनी, बहिनी, के राजको, राज बस्ने है यो?
हजुर। राज भन्नाले?
टिना को?
म हो।
अनि तपाईँ राजको दिदी होइन?
हो।
त्यो कुरा गर्नु थियो र के?
के कुरा हो?
कहाँ छ राज?
राज यहीँ छ, मेरो भाइ हो।
खै?
भित्र छ। किन हो?
काम थियो र के?
हजुर।
राज हो नि आफै हो?
हजुर हजुर।
ऊ चाहिँ दिदी है? आफू त अस्ति कता गएको थियो?
अस्ति भन्नाले दाइ?
अस्ति।
कहिले होला दाइ?
3 दिन अगाडि।
3 दिन अगाडि त म त यहीँ छु, कतै गएको छैन।
नढाँट न तिमी यार।
छैन ढाँटेको, किन ढाँट्नु?
खामा 3 दिन अगाडि पुग्नु छ।
उसले मेरो भाइलाई कुटेछ के?
तपाईँको भाइलाई?
अँ। भाइ हेर है, मैले फेरि भन्दैछु।
त्यही भएर यहाँ खोज्दै खोज्दै आएको।
3 दिन अगाडि कुटेको?
अँ।
छैन नि, कहीँ त गएको छैन म।
किन गएको छैन?
कुन ठाउँमा भन्नुभयो तपाईँले?
हँ, भङ्गालमा।
झगडा त भङ्गालमा?
भङ्गालमा होइन?
छैन नि त, भङ्गाल गएको छैन।
कस्तो छैन? धेरै उ नगर होइन भाइ। हेर भाइ होइन, मैले विद्या नाच्न मैले हात खुट्टा भाँचिदिन्छु फेरि, विचार गर है।
किन कुटेको त नि?
मैले होइन जस्तो मेरो भाइलाई कुटेको थिएँ म त्यस्तै कुटिदिन्छु।
त्यस्तो होइन, त्यस्तो किन कुट्नु नि?
अब फेरि बच्चा अब बोकेर आउनुभएछ।
तपाईँको बच्चा रुयो अनि फेरि
त्यस्तो झगडा त कहीँ गरेको छैन त।
बढी नभऊ भाइ होइन। कस्तो गरे होइन दिदीको अगाडि तिमी गरे छैन भन्ने?
खाल्ता त जी
एक खाल्दा त हो भने त।
धेरै चोटपटक लाग्यो क्या तपाईँको भाइलाई?
हातै बाँध्दैछ ठनक्कै हस्पिटलमा।
कहाँ छ नि?
खै मसँग त झगडा कहीँ परेको छैन।
खै दिदी अगाडि भएर सोझो नपल्ट्यौ भाइ होइन।
यो एकजनाले मात्रै कुट्या कि दाइ अरूले पनि कुट्या?
उसको दुई तिनजना केटाहरू थियो अरे। अब को को हो त्यो त उसले भन्नु पऱ्यो नि त अब हामीलाई। के हो यार तिमी यार, अल्लारे बल्लारे होइन कि यस्तो म केटाहरू लिएर आएको छु 10-12 जना, कि बोलाएर यहीँ कुटिदिउँ तपाईँहरूकै अगाडि।
होइन, किन कुटिरहनु नि अब? झगडा नगर्नु गरिहाल्छ अब। होइन, त्यस्तो नगरौँ, त्यस्तो किन गर्नु?
मैले झगडा त गरेको छैन।
नहाँस भाइ नहाँस, दिदी अगाडि भएर चाहिँ उ नगर होइन, सब देखाउँछु फेरि तिम्रो दादागिरी भाइ। के गर्ने भन्नु ल, कि हामीसँग पठाइदिनु होइन, हामी लिएर जान्छु अहिले उसलाई। हिँड भाइ हामीसँग,
अनि तपाईँले फेरि कुट्छु भन्नुहुन्छ, अनि फेरि बेसमरी घुस्न पार्दा त म यस्तो सानो बच्चा लिएर अब मेरो बुढा घरमा छैन, म कसरी आउनु विदेशमा?
त्यो त जेसुकै गरौँ ल। कहाँ हुनुहुन्छ बुढा? विदेशमा।
हजुर
भाइको फेरि त्यस्तो माया लाग्दो रहेछ, अनि मेरो भाइको चाहिँ मलाई लाग्दैन त।
लाग्छ, लाग्नु त। अब तपाईँको भाइको कति क्षतिपूर्ति भएको छ, म बरु यताउता गरौँला नि त, बसेर कुरा गरौँ न त दाइ, किन त्यस्तो गरौँ?
अनि ल बसेर कुरा गरौँ न त, के गर्ने ल।
अब कुन हस्पिटलमा छ तपाईँको भाइ?
ह्याम्स हस्पिटलमा।
खन्दुरो
ह्याम्स।
ह्याम्स।
ठिकै छ नि त, के कति लाग्यो दाइ? अब बसेर कुरा गरौँला, किन कुट्नु अब चाडबाडको बेलामा? अब होला केटाहरू झगडा पऱ्यो होला, अब के भन्नु त?
अहिलेसम्म त बिल त अहिलेसम्मको बिल चाहिँ 35,000 निस्केछ। के गर्ने
लगाएर
के गर्ने अब बच्चा बोकिरहनु भएको छ है, अब 35,000को बिल आएको छ होइन, काम्नु भयो क्या तपाईँ त।
अनि पैसा छैन एक रुपियाँ पनि। भर्खर यस्तो सानो बच्चा छ, आफै पनि सुकेरी हो, भर्खर 1.5 महिनाको बच्चा छ।
त्यही त, के गर्ने त अब भित्र
35-35 हजारको बिल खातिर अब तिर त जिनेलाई
के गर्ने ल भन भाइ, के गर्ने अब तिमीले भन भाइ होइन। होइन ठिक छ, तपाईँ बस्नु, तपाईँ बस्नु, तिमीले भन अब के गर्ने, तिमीले जे भन्छ
बस्नु न दाइ।
के गर्ने गर्ने?
त्यो गर्ने होइन। अब दिदी देखेर माया पनि लाग्छ मलाई हेर होइन है, नत्र कि हामीसँग हिँड होइन, तिम्रो नि हातखुट्टा भाँचिदिन्छु, उपचार गरिदिन्छु।
हो त्यस्तो नभन्नु न दाइ, किन भाँच्नु त हात खुट्टा? हो ऊबाट गल्ती भयो ठिकै छ, अब म माफी माग्छु नि दाइ, किन हात खुट्टा भाँच्नु यसो चाडबाडको बेलामा?
अनि तिमीले भाइलाई यति माया गर्दो रहेछ त्यो भएर मात्रै है म सम्झेको फेरि है, भन्नाले के म नत्र भने मैले जाने थिएँ फेरि। अब बच्चा नि छ है,
अब के कति लाग्छ गरौँला नि दाइ, हामी गरिदिन्छु, त्यस्तो नगर्नु।
ठिक छ, पुलिस रिपोर्ट नि लिएर आएको छु होइन, पढेर सुनाइदिन्छु।
बस्नु किन उभि बसेको, भित्र गएर सुत्नु।
बस्नु बस्नु यता सुन्नु सुन्नु, हजुरले पनि सुन्नुपर्छ।
होइन उहाँको त्यो करङ खुस्किया छ क्या, त्यो भएर उभिएर बस्नु हुँदैन धेरै।
होइन। प्रिय बुढी, तिमीलाई मिठो सम्झना अनि न्यानो माया छ धेरै।
को बुढी?
को बुढी हो, को हो है? अब उसले म परदेशीको तर्फबाट लेख्न खासै जरुरत थिएन, पढ्दैछु पढ्दैछु पढेरै सुनाउँदैछु,
खाला बुढी? खोइ दाइ अलि तल गर्नु नि तल। होइन यसको बिहे भएको छैन।
त्यही त पढ्दैछु के, सुन्दै गर्नुहोस् न। म परदेशीको तर्फबाट लेख्न खासै जरुरत थिएन, तर केही कुरा लेख्न पुगे यो मनले मानेन। यदि गल्ती भएछ भने माफ गरिदिनु। टाउको चाहिँ हान्छु भनेको हातमा लागेछ। थाहा छैन मलाई म कस्तो अपुरो हुन पुगे यति चाँडै होइन।
बुबा आमाको अपुरो छोरा हुन पुगेछु, दाजुभाइको अपुरो दाई अनि दिदीबहिनीको अपुरो भाइ। यो सबको साथ नजिकबाट कहिले महसुस गर्न पाएन। तिमीसँगै साथमा हुनुपर्ने बेला एउटा सानो टिनको छानो मुनि चटक्कै छोडेर विदेशिनु पर्यो।
कसलाई लेख्नु यसले यस्तो, यो विदेश गएको छैन।
सुन्दै त जानु न, विदेशिनु पर्यो है।
ए रुइरह अनि त्यो भएर लिएर
त्यो मेरो कुनै रहर थिएन, टिनको छानो मुनि छोडेर जाने मेरो बाध्यता थियो। सपनाको इमान्दार साथ पुरा गर्नु र खराब परिस्थितिलाई सुधार्नु थियो। त्यो मलाई ठुलो चुनौती थियो। तिमीले बिदाई गर्दा लगाइदिएको टीका र खादाको अमूल्य मूल्य आजसम्म कहीँ कतैबाट अलिकति पनि डगमगाउन दिएको छैन। के भनेको यो?
के थाहा त मलाई, यसको बिहे भएको छैन।
त्यही त। त्यसलाई मैले पूर्ण रूपमा एक जिम्मेवारीको साथ पुरा गर्दै आइरहेको छु।
खालि त भएर छु।
म यति मौनता हुन पुगेछु, मेरो मौनताभित्र कस्तो खेल भयो होला र तिमी सबै तिमीलाई थाहा छ। मेरो मौनता यति रहस्यमय हुन्छ, आज यसरी भन्नुपर्छ भन्ने कुरा कहिले लागेको थिएन। तर मेरो मौनताभित्र परिवारको अपुरो र असुरक्षित साथ हुनु, आकस्मिक परदेशिनु र तिमी आमा बन्नको लागि तयारी गरिरहँदा म विदेशिनु विडम्बना लाग्यो।
खोइ कसको हो के हो, म त कुरै बुझेन दाइ।
यसभित्र निकै भयानक पीडा लुकेको छ, जहाँ तिम्रो पीडा र मेरो परिवारको अपुरो साथ अनि एक्लोपन र तिम्रो भाइ दिदीको त्यो बलियो साथ सधैँ अविस्मरणीय छ। राम्रो नराम्रो जे भए तापनि तिम्रो त्यो पीडादायक क्षणमा म सँगै हुन पाएन।
कसको परेको हो दाइले?
म गलत घरमा आएछु क्या हो? तिमीलाई मेरो साथ चाहिएको बेलामा सँगै बसेर साथ दिन सकेन। तिम्रो छटपट, तिम्रो दुखाइ मात्र बोलीमा सीमित रहन पुगे। 120 प्रति घन्टाको गतिको बसबाट सोचिरहन्थे अनि सम्झिरहन्थे। मैले नजिकबाट तिम्रो पीडामा साथ दिन सकेन, मलाई माफ गरिदेऊ, किनकि म तिमीबाट धेरै टाढा थियो। मेरो अप्ठ्यारो स्थितिमा प्रत्यक्ष रूपमा साथ दिने भाइ राज र दिदीलाई सदैव सम्मान छ। जसले अप्रत्यक्ष रूपमा साथ दिनुभयो उहाँहरूलाई पनि सदैव सम्मान छ।
उहाँलाई
जिन्दगीमा तिमीले दिएको यो अमूल्य खुसीको उपहारको लागि धेरै धेरै धन्यवाद। तिम्रो म प्रतिको सम्मान सदैव उच्च रहोस्। बाँकी चाँडै भेटौँला, उही तिम्रो परदेशी श्रीमान।
यो त मेरो बुढाले लेख्नु भएको।
तपाईँको हो, तपाईँलाई लेखेको, हामी सरप्राइज दिन आएको हो, भाइले झगडा गरे होइन। तपाईँलाई तिजको गिफ्ट दिन आएको, तपाईँको बुढाले पठाएको
हात खुट्टा भाँच्यो भन्नुहुन्छ तपाईँ, अनि मलाई डर लाग्दैन र मान्छेलाई? दाइ त्यस्तो यस्तो नि हो त।
सरप्राइज भनेको यस्तै त हो, तपाईँलाई सरप्राइज दिन आएको।
म त अनि हात खुट्टा भाँच्यो भनेपछि एउटा भाइ हो मेरो, त्यसको थुप्रो नि छैन।
ल यहाँ तिजको लागि रातो साडी छ।
Thank you दाइ।
के भन्नुहुन्छ बुढालाई?
बुढालाई के भन्नु नि,
अब यस्तो हो नि त, प्रेग्नेन्ट नरुनु नरुनु, आफू प्रेग्नेन्ट हुँदाखेरि छोडेर जानुभयो होइन, त्यो पीडा उहाँलाई छ नि त, त्यही भावहरू लेख्नु भएको। अब 2 महिनाको बच्चा होइन, सँगै साथ हुन पाएन त्यो टाइममा होइन। भाइ सम्हाल्नु,
आइडिया ल यहाँ ल नानी। फेरि मान्छे मैले अरूको देखाएको थिएँ, आज मलाई नै पऱ्यो नि।
त्यही भएर तिमीलाई आँखा झिम्काएको उसलाई मैले। रुनु भयो यार,
हो खै
बोल
होइन म नबोल्ने
किन रोया?
भइहाल्यो, नबोल्ने।
अहिले पछि गफ गर्नु है, उता फेरि बुढा रुनु भयो।
कस्तो झुट बोल्नु भएको त दाइ।
सरप्राइज भनेको यही हो। अब उसले मेरो भिडियोहरू देखाइदिन्छ तपाईँलाई,
अब के थाहा त मलाई, म त
थाहा भयो भने त सरप्राइजै भएन नि होइन भाइ?
यो
उसलाई यसो भाइलाई लिएर जाऊँ त।
के हुन्छ भाइलाई लिएर जानु त।
त्यस्तो होइन नि। अब अलिक मान्छे अब चाडबाड नजिक छ, अनि भाइले त्यस्तो गर्यो, भाइलाई त्यस्तो गर्ने भनेपछि त अलिकति मन छुन्छ नि त। मेरो एउटै मात्रै भाइ हो, अरूको जस्तो थुप्रो पनि छैन। यही भाइको लागि अब कतिसम्म गरेको छ, कतिसम्म गरेको छ, त्यो म आफैले पनि भोगेको छ नि त।
होइन केही होइन, छिट्टै भाइको बाहिर होस्, प्रोसेस चलिरहेको छ होइन, सब थाहा हुन्छ क्या मलाई।
हजुर हजुर,
अब हाँस्नु पर्यो।
बस्नु न त दाइ भित्र।
बस्ने, अब हाँस्नु न पहिला, रुवाई त हाल्यौँ होइन।
म त हाँसिहालेँ नि, म त खुसी नै छु नि।
दुई शब्द उहाँको लागि के भन्नु?
दुई शब्द केही भनिदिनु न।
अब के भन्नु त मैले?
तपाईँको लागि तिजमा राम्रो राम्रो फोटो खिच्नलाई भनेर आइफोन पठाइदिनु भएको छ। आइफोन
साँच्ची हो त?
ल,
अब मैले सोचै थिएन।
अनि यही हो सरप्राइज भनेको।
यस्तो सरप्राइज, मुखमा सरप्राइज पनि हुन्छ त।
आइफोन 14
धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
सिल्प्याको, यसको यहाँबाट खोल्नुपर्छ, अहिले भाइले सिकाइदिन्छ। यो यसो गरेर, यो यसो गरेर खोल्ने।
हस् ल बस्नु, बसौँ न त अब।
ऊ 2 वर्षको 2 महिनाको अब प्रेग्नेन्ट हुँदाखेरि छोडेर जानुको पीडा उहाँलाई कति छ होला होइन, तर त्यो बावजुद पनि है यो माया सदैव यत्तिकै है।
2 महिना पुग्यो।
हामीलाई नि आँसु आयो आज।
ल बसेर कुरा गरौँ न त अब दाइ, के भयो त?
अब बसेर कुरा गर्ने होइन, हाम्रो काम सकियो, अब हामी जाने हो।
होइन, चिसो सिसो खाएर जानु न।
होइन केही पर्दैन, हामी भर्खर खाजा खाएर आएको हो।
हजुर।
एकदम ह्याप्पी तिज। अनि बरु त्यहाँ अगाडिसम्म जानुपर्छ, अलिकति सामान छ खानेकुराहरू, त्यो भाइलाई पठाउँछु है। तपाईँ अब नानी लिएर बस्नु है।
ए हुन्छ,
कस्तो लाग्यो सरप्राइज? बुढालाई के भन्ने ल?
एकदम खुसी छु, धेरै नै खुसी छु।
योपालिको तिजमा झ्याम झ्याम नाच्दै आइफोनले फोटो खिच्ने है।
हस्।
ल ह्याप्पी तिज।
हस्, ह्याप्पी।
ल भाइलाई हामी लिएर जान्छु अनि सामान दिएर पठाउँछु है।
कहाँ हस्पिटल?
कहाँ लैजाउँ भाइलाई?
हस्पिटल लिएर जाने?
ल यहाँ बाबु अब मुख हेरिदिउँ न होइन, आएपछि अब होइन।
एकदम।
सानो सानो मान्छे खुसी हुने है। यो समय दिनु है।
हस्।
ल है, हामी भाइलाई सामान पठाउँछु, अन्यथा नलिनु होला, स्टोरी मात्र हो यो।
होइन, त्यस्तो केही सोचेन।
अब मेरो भिडियो हेर्नुहोस्।
अहिले अब डर लाग्यो नि त, भाइले त्यस्तो गल्ती गरेछ भने मैले सोचेको थिएन, अनि त्यस्तो भयो भन्दाखेरि अलिक लाग्छ नि त।
ल मेरो युट्युब देखाइदियो है, आयुष स्टेसन भनेर छ। अनि हेर्नुहोस्, अरूको भिडियो हेरेर तपाईँ रुनुहोस्, हाम्रो यस्तो रुनी धेरै ठाउँमा हुन्छ है। ल हस्, ल लाग्छु आमा है।
हस्, धन्यवाद।
हस् हस्।
हामी एउटा यो कथा मात्रै हो, ज्वाइँले चाहिँ आइफोन पठाउनु भएको थियो तिजको भाग साडी, त्यो दिनलाई आएको।
मेरो छोरो हो नि, मेरो छोरो नि।
ए छोरो है, ए ल के भन्नुहुन्छ छोरोलाई?
मेरो छोरोलाई धेरै धेरै शुभकामना छ, धेरै करोडपति अरबपतिको सम्पत्ति कमाउन सकोस् भन्ने आशीर्वाद दिनु अनुरोध गर्दछ मेरो छोरालाई।
हस् ल तिजको शुभकामना हजुरलाई पनि है।
धन्यवाद, धन्यवाद।
हस् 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 ल
बिस्तारै जानु।
ल ल, हस् दाइ, हस्।
है। एकचोटि मजाले हाँसिदिनु त।
अब किन?
ल हामी लाग्यौँ ल।
हस् दाइ, हस्।
हस् हस्।
हुन्छ, हस् है, हस् हस्।
दिदीलाई सरप्राइज दियो, भाइले चाहिँ सधैँ भिडियो हेरिराख्नु रहेछ। आफै पढ्दा कस्तो भयो?
म त अचम्मै म आफै सरप्राइज।
त्यही भएर सुरुमा यसो झिम्किहाल्यो। तिमी हाँस्न थालेपछि मलाई लाग्यो तिमीले मलाई पनि चिन्यौ भन्ने होइन, अनि मलाई झन् सजिलो भयो। खास तिमी गाउँको छ भनेर अर्को स्टोरी सोचेर आएको थिएँ भेनाले र मैले, तिमी यहीँ भएर यो स्टोरी अचानक क्रिएट गर्नु पऱ्यो कि मैले फेरि।
हजुर हजुर।
गाउँको छ भन्नुभएको थियो त मलाई।
ए म हिजो भर्खर आयो गाउँबाट।
ए त्यही त,
तपाईँहरू पोखराबाट आउनुभयो?
पोखराबाट। हजुर।
पछाडि छ सामान।
अँ ल तिमी ल्याउन। ल केक अगाडि छ है। ल केक। अब हाम्रो यो हेटौँडा भोलि यहीँ छ काठमाडौँ होइन,
अँ, दुई दुईजना हस्पिटल बच्चा छ,
ए
दुईवटा बच्चा।
अनि त्यो भएर चाहिँ
कहाँ रहेछ?
ल रमाइलो मुमेन्ट भएन है।
कहाँ?
एकदम रमाइलो, बिहान बिहानै सरप्राइज भयो।
बिहान बिहानै।
ए जुगेडी रहेछ। जुगेडी भनेको चितवन नपुग्दै यता होइन त?
हो ल तिजको शुभकामना है।
चितवन नपुग्दै यता।
ल हामी लाग्छौँ।
धन्यवाद। हस् हस् हस्, बिस्तारै जान्छु है।
हस् ल, हस् ल ल।
अँ
यति राइट्स कस्तो लाग्यो सरप्राइज?
यस बाबा।
यति राइट्स र म हिँडेपछि बबालै हुन्छ यो आँसु होइन। अनि त्यसमा पनि उहाँले प्रेग्नेन्ट हुँदाखेरि जुन छोडेर जानु परेको पीडा त अब छुट्टै छँदैछ होइन।
अनि त्यो सबै चिजहरूलाई समेटेर तिजको मायाको पोको पठाउनु भएको थियो। यो हामीले दियौँ होइन। अब हामी लाग्छौँ त होला होइन, गरौँ।
त्यही
जे होस्, आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मनसँग मन जोड्ने क्रममा उहाँको आँखाबाट छछल्किएका ती आँसुका थोपाहरूले प्रष्ट पारेको थियो कि उहाँले भाइलाई कति माया गर्नुहुन्छ अनि श्रीमानले श्रीमतीलाई कति माया गर्नुहुन्छ भन्ने कुरा श्रीमानको लेखाइबाट नै प्रष्ट थियो। उता श्रीमान पनि रुनुभएको थियो। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ। आजको सरप्राइज भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी छुट्छौँ। Bye bye.